नमस्ते, गुड मर्निङ सबैलाई है। एकदम यहाँ मैले रोपेको थिएँ, अलिकति यो तरिका नजानेर होला सायद है, यो सबै एकै ठाउँमा भएछ है। यस्तो काम जानेन भने यस्तो हुन्छ। अलिअलि यो फर्सी हो कि बोडी हो कि के फल्दैछ है, यहीँ सुरुवात हुँदैछ। अब यो हेरौँ फल्छ कि फल्दैन। पानी चाहिँ धेरै भयो जस्तो, लुगा धोएको भाँडा माझेको पानी यहाँसम्म बगेर ठिकै छ है। ल अनि साथीहरूलाई चाहिँ नआउनु नआउनु अहिले नआउनु भन्ने कारण के भन्दाखेरि विश्वमा लडाइँ भइरहेछ नि त होइन। लडाइँको कारणले पेट्रोलको भाउ आज पनि बढ्यो है, 15 बढ्यो भनेर आएको छ न्युजमा। अहिले गएर हालेपछि थाहा हुन्छ 183देखि 185 भयो अरे है। अब हेरौँ पेट्रोल पम्पमा जाऊँ, हेरौँ कति के भएछ। त्यही भएर मैले भनेको थिएँ नि त 200भन्दा माथि पुग्छ होला है। अब चाहिँ हामीलाई लास्टै गाह्रो हुने भयो, अस्ति नै गाह्रो भइसक्यो, अब झन् गाह्रो हुने भयो है। ल साथीहरू, के कतिको गाह्रो हुँदो रहेछ म भनौँला है त। पेट्रोलको कारणले रिजर्भै छैन अरे क्या हाम्रो देशमा। रिजर्भ भनेको सकिन्छ भोलि गएर केही होला भनेर राख्छ नि। ग्यासको भाउ बढाएको छैन है, डिजल र पेट्रोलको मात्र बढाएको छ, मरतेलको पनि बढाएको छैन क्यारे। ल ठिक छ, अरू कुराहरू अलिक एकछिन एकछिनमा गरौँ। यो रोपेको कस्तो के लाग्यो पनि यसो कमेन्ट गर्नु। अलिक मिलेन जस्तो छ है, एकै ठाउँ भयो जस्तो छ। जुम गर्ने नमिल्ने भयो, कस्तो सेतो आउँदै। कस्तो लाग्यो तपाईँलाई यो फलेको, फल्ला जस्तो लाग्यो कि फल्दैन जस्तो लाग्यो कि है? साथीहरू हामी चाहिँ यहाँ पेट्रोल पम्पमा आइपुग्यो है। यहाँ भाउ बढ्यो भनेर सुनेको थिएँ, पेट्रोल चाहिँ पाइरहेको रहेछ। जस दाइ भाउ बढ्यो त पेट्रोलको कति भयो अहिले? ओ 187। बा बा, अब त के गर्ने होला यार, अनिकाल लाग्छ क्या हो, मर्छ है अब खान नपाएर मान्छेहरू भोकमा लाग्नु भयो यार यस्तो पार। साथीहरू 200 क्रस हुन्छ अरे भनेर सुनेको छु है। अब हेर्नु त 87 भयो है पेट्रोलको। डिजेलको चाहिँ कति भयो खै, डिजेल कतातिर छ? डिजेल चाहिँ देखिनँ मैले। हाम्रो भाइले काम धेरै गरेन हेरेको, 2000 जति कमायो अरे। मुडै आउँदैन कि काम गर्ने मुडै आउँदैन हेर्नु न। अब कसरी गर्ने होला यार। आमामामा, कुन चाहिँ हो यतापट्टिको हो क्या अरे, 500 600। अहिले त कामै नगरेर 2000 कमाउँदाखेरि है यति चाहिँ होइन, 2000 1700 कमाएको अरे, 1700 कि कति कमाएको सोधौँ है। ल 600 भयो अरे, कति कमाएर तिमीले, कति कमाएको अरे? 1700 कमाउँदा 600 खाने भइसक्यो अनि सक्छ। अब गाडी बेचेर विदेश लाग्नु पर्ला जस्तो लाग्यो मलाई। यहाँ 8 बजीदेखि बसेको, 9:30 भइसक्यो। एक टिप आएको थियो लिनु गएको, कस्तो मान्छेहरू झन् क्यान्सल हानिदिएर दिमाग खराब गरिदिएन। यहाँ हामी लोकेसनमा पुगेको थियौँ, उहाँले चाहिँ क्यान्सल हानिदियो है। अनि मैले यहाँ रिपोर्ट गरिदिएको छु उहाँलाई, यस्तो दुःख दिनु त भएन नि त होइन। अहिलेको यस्तो महँगी पेट्रोल महँगी भएको बेलामा दिमाग खराब गरिदिनु त हुन्न नि। अनि यसरी टुडे इन्कम गरेको छ। यहाँनिर अर्डर हिस्ट्रीमा गएर उहाँलाई चाहिँ मैले यहाँ कलङ्की बाफल जाने भनेको थिएँ क्या, यहाँ यसरी उहाँलाई चाहिँ 1 स्टार हानिदिएको छु है मैले। किन भन्दाखेरि म उहाँ लोकेसनमा पुगेपछि उहाँले चाहिँ मलाई क्यान्सल गर्यो नि त होइन, त्यही भएर एकदम दिमाग खराब भएर मैले चाहिँ उहाँलाई रिपोर्ट गरिदिएँ। तपाईँहरूले पनि गर्न सक्छ है यस्तो रिपोर्ट। हुन त केही हुँदैन होला, त्यही पनि 1 दिएपछि अटोमेटिकै यो के भन्छ एपले चाहिँ उहाँलाई चाहिँ अलिकति नराम्रो मान्छे हो भनेर देखाउनु खोज्छ है। त्यही भएर मैले चाहिँ सकेसम्म यसरी दुःख दिनेहरूलाई चाहिँ 1 स्टार हानिहाल्छ है। दुःख दिनु भएन नि त, बोलाएर मान्छेलाई क्यान्सल हान्नु भएन। अब यहीँ भाइको घरमा आइपुगेँ। ट्याक्सी चाहिँ त्यहाँनिर रोकेको छु मैले होइन। म चाहिँ खाना खान आएको थिएँ, खाना खाइयो। अनि त्यसपछि अब कति दिनसम्म यसरी मिठो मिठो खाना पाउने होला है, के गर्ने अब। यो इरान र अमेरिकाको युद्धले गर्दाखेरि तनावै छ, टिपै नलाएर बल्ल बल्ल टिप लायो, त्यसमाथि झन् है पैसा पनि नपुग्ने गरेर दिएर तनाव। अब खाना खाने बित्तिकै हिँड्दैन थिएँ, अब हिँडिहाल्नु पऱ्यो। बिहानदेखि टिप लगाएको छैन, अब बसेर काम छैन है, गाह्रो छ, हिँड्नुपर्छ। अब पहिला पहिला जस्तो सजिलो छैन, एकदम समस्या भयो तेलको भाउ महँगो भएर। ल म त जान्छु अब। ल साथीहरू, यो पेट्रोलको भाउ बढेर हो कि के हो खै, मान्छेहरू टिपै आएन। लगभग 10 बज्नुलाई 10 मिनट बाँकी छ। घरमा गएर खाना खाउँ कि के गरौँ गर्नु भयो। यहाँ अघि एक टिप आएको थियो, त्यो पनि क्यान्सल हानिदियो लोकेसनमा पुगेपछि। टेन्सन लाग्छ नि त्यस्तो गऱ्यो भने चाहिँ, कि सुरुमै एक्सेप्ट नगर्नु होइन, बोलाउँछ मान्छेलाई अनि टक्क ठाउँमा पुगेपछि क्यान्सल हान्ने चाहिँ। अब घर गएर खाना खाउँ कि के गरौँ के गरौँ भयो भने अब घर जाऊँ भने फेरि किचकिच गर्छ है बच्चाहरूले, नजाउँ भने नि भोक लागिसक्यो, यहीँ नजिकै छु घरकै नजिक, गएकै छैन क्या यहाँ भाइको र हाम्रो अलि नजिक नजिकै छ, जस 5 मिनटमा पुग्छ होला। अब बाहिर खाना खाउँ कि घर जाउँ कि के गरौँ गरौँ भएन। ल हेर्नु न, अब एक त पेट्रोलको भाउ बढेर तनाव होइन, अर्को त मैले यहाँ अब टिपै नलाएर तनाव है। अब कुर्या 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 8 बजी आइपुगेको मान्छे हेर्नु त 10 बजिसक्यो, अनि टिपै लाग्दैन त टेन्सन हुँदैन है। टेन्सन त टेन्सनै छ। अब हेरौँ टिप लाग्यो भने चाहिँ हुन्थ्यो। यतातिर फेरि खाना खाने ठाउँ कहाँ छ कहाँ मलाई थाहा पनि छैन। यो भैँसबारीतिर अलिकति चोकमा गएर बसौँ, अनि त्यतातिर यसो देख्यो भने खानु पर्ला। घर जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइरहेको छ कि। घर गयो भने फेरि किचकिच गरेर जानै दिँदैन कि है। त्यही भएर मलाई घर जानु मन नलाग्ने कारण चाहिँ त्यही हो। बच्चा भइसकेपछि त्यस्तो हुँदो रहेछ है। अलिकति ठुलो भएको भए बुझ्थ्यो कुराहरू होइन। भर्खर 3 वर्ष छ, अब बुझ्दैन कुरा। उहाँ गएपछि फेरि उसले मलाई दिमाग खराब गर्छ, जानै दिँदैन है। यतातिर भइदिएको भए पनि हुन्थ्यो बरु है। खानेकुरा खानु भन्दा पनि खाना पाउँछ कि पाउँदैन होला है। यतातिर कहाँ छ भनेर यसो हेरौँ, उता चोकसम्म जाउँ, देख्यो भने देख्यो, देखेन भने घरतिरै जानु पर्ला जस्तो। अब के गर्ने त, अब घरमा गएर खाना खाएर निस्किनु पर्ला, किनकि टेन्सनै भयो नि। यो 8 बजीदेखि कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ है साथीहरू, टिपै नलाग्ने नि हुन्छ कहिलेकाहीँ यस्तो। आज अब दिनभरि हुन त हिजो पनि 10 बजी निस्केको हो, आज पनि 10 बज्ने भयो जस्तो। तर हिजो चाहिँ आफै ढिलो भएको थियो नि त, त्यही भएर मतलब हुँदैन होइन। अब आफूले 8 बजी निस्किएर पनि टिपै नआउनु भयो भने चाहिँ त्यो चाहिँ दिमागै खराब हुन्छ है मलाई चाहिँ। त्यसरी हेरौँ है, यहाँ अब आउँछ आउँदैन हेरौँ न, आयो भने ठिकै छ, आएन भने नि अब के भन्नु त, अब केही उपाय छैन है। ल एकछिन है त, यहाँ अब बसौँ, अनि आयो भने ठिक छ, आएन भने 10 मिनट जति कुरौँ, खाना खानु जाने है। अब घरमै गएर खाना खानु जान्छु, अब के गर्ने त। आउनु त आउँछ हेर्नु नि, अब हामीले हालेको रेट उहाँहरूले उठाउँदैन, के गर्ने होला हेर्नु त। टिप त आइरहेछ, नआएको होइन। अनि हाम्रो साथीहरूलाई पनि म गाली गर्न चाहन्छु है, अहिलेको यो यस्तो महँगी तेल छ, अलि ठिक्क प्राइसमा जानु है। एकदम तपाईँहरू लास्टै कममा जानुभयो भने त यसरी नहिँड्नु होला है। ल बल्ल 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 100 भयो त्यो पनि हेट बाहिरी चक्रमा कता हो खै हेर्नु यहाँ है। तपाईँहरू नहिँड्नु है साथीहरू, एकदम लो प्राइसमा हिँड्दै नहिँड्नु है, जताबाट आयो त्यतै आयो क्या हो फेरि। ल हामी जाऊँ न त, यताबाट पनि पुग्छ जस्तो लाग्यो मलाई, सिधै गए पनि फोन गरेर जानु पर्ला है। अघि पनि क्यान्सल हान्दैछ, अहिले पनि क्यान्सल हान्दा ल दिमाग खराब हुन्छ। ल एक कल फोन चाहिँ हान्नु पऱ्यो। फेरि ल साथीहरू मलाई चाहिँ अति नै भयो है आज। यहाँ हेर्नु न, यो कोलोनीभित्र आएको थिएँ, जलविनायक कोलोनीभित्र, यहाँ फोनै उठाउनु भएन उहाँले है। अनि म अघि जहाँ आएको थिएँ त्यहाँबाटै मान्छे भेटेँ, फेरि फर्केर जाँदैछु। आज चाहिँ मलाई दसैँ लागे जस्तो लागिरहेको छ, किन भन्दाखेरि अघि जुन ठाउँ छ नि त्यही ठाउँमा जानुपर्ने अवस्था आयो। ठिकै छ, त्यस्तो अब के चित्त दुखाउन, आज अब यस्तै भयो, आजको दिन बिग्रियो भनेर सम्झिनु पऱ्यो। हेर्न त यत्रो टाढा आयो फोनै उठाउँदैन, यत्रो टाढा आएपछि त फोन उठाउनुपर्छ नि कमसेकम। यस्तो यस्तो मान्छेहरू छ, दुःख दिन्छ, गाह्रो छ कि। अब यहाँनिरबाट आएको त्यहीँनिर जानु पऱ्यो नि त है, बिना सित्तै आएको जस्तो भएन। तेल यत्रो महँगो छ, यत्रो खर्च छ, फोन उठाउनुपर्छ नि। कस्तो मान्छेहरू हुने, फोन नउठाइदिएर अब अर्कै टिप क्यान्सल गरेर अर्कै टिपमा जाँदैछु। हेर्न त म त्यहीँनिर थिएँ, बिना सित्तैमा मेरो पेट्रोल मात्र खर्च भयो नि होइन। अब यहीँ सिकारी स्टोर भनेको छ, यतैतिर कता होला, चट्ट जाने उहाँलाई लिएर अनि घरमा यतैतिर खाना खान्छु। अब त्यो टिप पनि क्यान्सल भयो। अब घरमा जति जे छ एकछिन बाबु रोला होइन, त्यही त हो नि। अब एकछिन रोएर के गर्नु, अब उतै जान्छु है त। त्यतै जस्तो लाग्यो मलाई, घरतिरकै टिप जस्तो लाग्यो। हेरौँ न, यहीँ नजिक नजिकै छ कि, यहीँ यतैतिर रहेछ भने चाहिँ जानु पऱ्यो, नभए चाहिँ अब बाहिरै कतै रहेछ भने बाहिरै जान्छु है। कस्तो झ्याउ भयो भने त, अघि भर्खर आएको है, यो तपाईँहरूले देख्नु भएको थियो होला। त्यहाँ लोकेसनमा पुगेपछि फोन नउठाइदिएर बर्बाद भयो भने यस्तो छ मान्छेहरू, समस्या दिन्छ। झन् पेट्रोल यत्रो महँगो भइरहेको बेलामा 35-40 रुपियाँ बढाएछ होइन, कस्तो नबुझेको होला है। यो मन्दिर छेउमा छ भन्दै थियो, ल उहाँलाई म भेटेर है त उ गर्छु। छ्या ल साथीहरू खत्तम भयो है आज, लास्टै खत्तम भयो, दिमाग खराब भयो। किन भन्दाखेरि फेरि लोकेसन मिस्टेक भएछ। त्यो दिदीले फोन गर्नुभएको थियो, दिदीकोमा जाँदैछु, T95 रे। अब यहाँ फर्केर आउँदैछु। कस्तो आज दिमाग भेजा खराब भइसक्यो मेरो, वाक्कै लाग्यो मलाई। यता र उता, उता र यता। जलविनायक भनेको थियो, जलविनायक त उता चोबारतिर छ, यहाँ लोकेसन मिस्टेक हानेछ है। अब फेरि फर्केर जाँदैछु, उहाँ गएर अब त्यही दिदीलाई लाने। अब के गर्ने त, अब यस्तो यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ दिमागै ह्याङ हुँदो रहेछ है। T95 भनेको क्या अरे। ल फेरि फर्केर गइरहेको छु।
त्यो अर्को लिन आएको त्यो पनि क्यान्सल भयो होइन। ठिकै छ, क्यान्सल भयो किनभने लोकेसन नै मिस्टेक भयो नि त। ल अनि यो दिदीले फेरि फोन गरेर बोलाउनु भयो, अनि फोन गरेपछि अब जानु पऱ्यो नि त है। T95 रे, T95 झ्याउै लागिसक्यो मलाई आज। के गरेको गरेको यार, लोकेसन घरि मिस्टेक हुन्छ घरि के हुन्छ, फेरि त्यही अघिको बाटो आउनु पऱ्यो भने त कति टेन्सन हुन्छ, कति टेन्सन हुन्छ। छ्या वाक्कै भयो। आज फेरि फर्केर आएँ म। विनायक कोले फोनै उठाउँदैन, त्यो पालेलभित्र छिर्न दिएको छैन, फोन नउठाएर हुन्छ त होइन। फेरि बोलाउनु भयो ल, अहिले फोन गरेर फेरि बोलाउनु भएको छ। ल ल साथीहरू, अघि नै भोक लागेको है, यहाँ एक टिप हानौँ अनि खाना खाऊँ भनेर बसेको, बल्ल बल्ल एक टिप गरियो। 11 बजे होला है, बिहान केही खाएको छैन नि त, त्यही भएर एकदम गाह्रो भयो कि। अनि कस्तो अवतारी अवतारी मान्छे भेट्यो आज, दिन पनि त्यस्तै है, एकदम रिस उठ्दो रिस उठ्दो दिन छ आज। अब रिस उठे पनि केही भनिनँ मैले, किनकि उहाँहरूको लोकेसन धेरै तल थियो, धेरै माथि ल्याउनु भयो। अनि पैसा पनि 570 उठेको, अब 550 मात्रै दिनुभयो कि। यस्तो गर्नुहुन्छ है कोही कोहीले चाहिँ। हाम्रो के अरे यो एपमा त यति 515 मात्र छ भनेर भन्दै थियो, मैले देखाउँदा पनि ए तपाईँ घुम्यो होला त्यही भएर तपाईँलाई बेसी देखा होला भन्छ। अब के गर्ने अन्त साथीहरू, यस्तो हुन्छ है। अब यस्तो भाउ बढेको बेलामा उहाँहरूले चाहिँ अलिक हेल्प गरेर चाहिँ दिनुपर्ने हो है। खाना खाजा घर भनेर लेखाएको रहेछ र नि त यहीँ खाइदिउँ क्या हो, के घुम्नु है, जाउँ जाउँ होस्, त्यहाँ बालाजुमा मिठो पाउँछ, त्यही भएर त्यहीँ जाउँ। अलिकति तेल महँगो भएको भएर आजभोलि त त्यस्तो त्यो टाढा टाढा नहिँडौँ जस्तो लाग्न थालिसक्यो अब होइन। अलिक सेफ भएर बस्नु पऱ्यो नि त, पहिला जस्तो जहाँ मलाई त्यहाँ कुदाउनु भएन अब है साथीहरू। ल एकदम रेट हाई भएको भएर गाह्रो गाह्रो हुनु लागिरहेको छ जस्तो लागेको छ। अब हेरौँ न के हुन्छ। ल म चाहिँ बालाजु चोकतिर जाँदैछु। अब चित्त चाहिँ बुझेको छैन मान्छेहरू देखेर, अब एपहरू देखेर पनि सबै एप है पैसा कम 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 राखिदिन्छ। अब यो रेट भनेको हाम्रो पहिल्यै तेल सस्तो हुने बेलाको रेट हो होइन, त्यही पनि उहाँहरूलाई अझ पनि चित्त बुझ्दैन कोही कोही मान्छेहरूलाई, कोही त राम्रै हुन्छ, सबैजना नराम्रो छ भन्ने छैन। ल एकछिनमा फेरि खिचौँला, खाना खानु जाउँ पहिला, काम साम भन्ने त्यस्तै हो है, जति गरे पनि पुग्दैन अनि जति पैसा भए पनि पुग्दैन, यस्तै हो, जति गरे पनि तनाव चिन्ता होइन। ल साथीहरू, बिन्दास हुने दिन गयो जस्तो छ है, किनकि 40 रुपियाँ जति बढ्यो कि है लगभग अस्तिदेखि हिसाब गर्ने हो भने हिजो पनि 15 रुपियाँ जति पुग्यो क्यारे, 87 भयो होइन पेट्रोलको भाउ। तनाव त तनावै छ, तनाव लिएर पनि के गर्नु हो है, यस्तै छ। नेसनल किडनी सेन्टर वनस्थली बालाजु चोकबाट जाँदैछु म त्यतातिर। अब के गर्नु, त्यहाँबाट पनि गएर हाम्रो चाहिँ 500को टिप गर्दैछु है। मैले चाहिँ पुरानो रेटमै हिँडिरहेको छु। अब सरकारले चाहिँ यो मूल्य परायोजन भन्छ नि, त्यो गरिदिनु पर्ने हो है। अनि त्यसपछि एपहरूले पनि बढाउनु पऱ्यो क्या अब हामीलाई चाहिँ होइन। हरेक टिपमा 10 20 30 कति हुन्छ त्यो मूल्य समायोजन गरेर सरकारले टक्क बसेर गर्नुपर्ने हो। अब गर्दैला कि भन्ने आशा छ, हेरौँ। गाह्रो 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 हुँदै गयो। अब इभी गाडी लिनलाई पनि 25 लाख छैन क्यास डाउन पेमेन्ट गर्न होइन। सबैतिर समस्या छ, चढ्ने मान्छेलाई पनि समस्या हो है। हामीलाई मात्र गाह्रो छ भन्दिनँ, अब जति पनि बिरामीहरू हुनुहुन्छ नि उहाँहरूलाई मैले लानुपर्ने हुन्छ। अब मलाई पनि माया लाग्छ नि त, हामी सबै नेपाली हौँ, अब सबैसँग पैसा हुन्छ भन्ने पनि छैन होइन। अब यहाँ हस्पिटलको बिलै कति धेरै आयो होला उहाँहरूको, उहाँहरूलाई पनि सकेसम्म थोरैमा लानु पायो भने मलाई मजा आउँछ नि होइन। अब के गर्नु हेर्नु न, आफूलाई पनि त ऋण छ, गाह्रो छ, मलाई मात्र होइन हरेक नेपालीलाई होइन। अब हामी त विदेश नजाने, नेपालमै बसेर के गरौँ भनेर गर्नु खोजेको मान्छेहरू हो। हामी जस्तो मान्छेलाई चाहिँ सरकारले प्रोत्साहन गर्नुपर्छ है। यो जति पनि काम गर्नेहरू हुन्छ नि, जस्तै गाडीहरू, किसानहरू, बिजनेसम्यानहरू होइन, सबैलाई समेटेर लानुपर्छ क्या सरकारले, राम्ररी हेरिदिनुपर्छ। अब केमा अब यो जस्तै इभी गाडीहरूमा पनि अलिअलि धेरै छुट गर्नु नसके तापनि अलिअलि हेरिदिने, यो हाम्रो कुन भन्दाखेरि ट्याक्समा होइन, थोरै थोरै ट्याक्सहरू लिइदिने। अब हेरौँ के गर्छ, नयाँ सरकार त आउनुभयो, नयाँ सरकारले के प्लान छ उहाँहरूको होइन। भोलि शपथ खानुहुन्छ क्यारे, मेरो चाहिँ भोलि बिहान नै भिडियो अपलोड हुन्छ, त्यतिखेरसम्ममा शपथ त लिएको हुँदैन, तैपनि नयाँ सरकारले केही न केही उपायहरू ल्याउला कि भन्ने आशा छ। अब हामी आशा गरौँ है उहाँहरूले अलिअलि सस्तो गरिदियो भने। अहिले चाहिँ सबैजनालाई गाह्रो छ। अब यो अमेरिका र इरानको या वारले, जबसम्म अमेरिका यो संसारमा रहन्छ तबसम्म शान्ति हुँदैन, किनकि उनीहरूको चाहिँ हतियार बेच्नुपर्ने छ कि है, मिसाइलहरू बेच्नुपर्ने छ। उसले कहिले पनि शान्ति चाहँदैन। यो एउटा कुरा चाहिँ तपाईँहरूलाई थाहा छ कि थाहा छैन है। अब हामी यहाँ एउटा किडनी बिरामी होला, उहाँको नि डायलिसिस गर्न ल्यायो होला बिचरा, मलाई पनि सस्तोमा लगिदिउँ होइन, थोरै पैसा लिइदिउँ भन्ने मेरो पनि चाहना हो है। अब चाहना मात्रै इच्छा मात्रै भएर भएन हेर्नु, सेवा जति लाग्ने त्यो शुल्क त लिनै पऱ्यो है। हाम्रो पनि कति छ, 16 लाख 18 लाख ऋण छ, 18 लाख ऋण छ। सबैलाई यस्तै हो, गाह्रो छ भित्र जानु पनि, बिरामी लानु पनि के भन्नु अब है। यस्तै हो, सबैलाई गाह्रो छ होइन, सबैलाई सजिलो छैन। ल हेरौँ भोलिको दिनमा राम्रो होस्। सबै नेपाली दाजुभाइ विश्वमा जति पनि हुनुहुन्छ, हाम्रो सबै विश्व जगतकै मान्छेलाई राम्रो होस्। अमेरिका र इजरायल भन्ने चाहिँ एकदम मनै नपर्ने देश भयो मेरो लागि, मनदेखि नै मन नपर्ने थालिसक्यो है। कति राम्रो थियो जीवन, कति मजाले खाइरहेको थियो होइन। भोलि अब चामल नआउला, तरकारी खान नपाउला, पेट्रोल डिजेल नपाउला है, गाह्रो छ, समस्या छ सबैलाई है। के गर्ने साथीहरू, अब जे जस्तै भए पनि बाँच्नै परेको छ है, यस्तै छ। अब बाँचौँ, अब भोलिको दिनमा तरकारी नआउला कि भन्ने डर होइन, चामल नआउला भन्ने डर। नेपालमा त यस्तै त हो नि, सबै बाहिरबाट ल्याउनुपर्छ। ल हाम्रो बिरामी दिदीलाई बोकौँ, त्यसपछि अहिले फेरि खिचौँला है। ल साथीहरू, हामी यहाँ पुतली सडक भनेर आएको थियौँ एउटा टिप लिएर। अनि हाम्रो ब्रदरहरू यहाँ एउटा अदालतमा ओर्लिनु भयो है, उहाँहरूलाई thank you पनि भन्न पाएन, कति दुःख लाग्यो। पैसा फिर्ता दिन्छु भनेर यहाँ मुनि एउटा हेर्दै थिएँ है, ब्रदरहरू हिँड्न सक्नु भएको छ। 360मा आएको थियो, माथि थियो लोकेसन, अनि यहीँ रहेछ, हो यहीँ रोकिदिनु भनेर यहाँ रोकिदिएँ। लास्टमा त पैसा फिर्ता दिनलाई यता फर्किँदै थियो, मान्छे त निस्केर गइसकेको छ है। कमसेकम धन्यवाद भन्न पाएको हो भने कति मजा आउँथ्यो नि त होइन, त्यो पनि भन्न पाएन है। ठिकै छ, अब के भन्नु त, अब कहिलेकाहीँ यस्तै हो। अब धन्यवाद भन्नु नपाउँदा दुःख लाग्यो मलाई चाहिँ। कसैले तपाईँलाई केही उपहार दिन्छ भने सकेसम्म केही गर्नु नसके पनि धन्यवाद भनेर चाहिँ एउटा दिनु होला है। ल साथीहरू, उहाँलाई धेरै धेरै धन्यवाद। भिडियोकै मार्फतबाट भए पनि यस्तो हुन्छ है, कहिलेकाहीँ 360मा आएको टिप 500 पनि दिएर जानुहुन्छ होइन। अब हामी कहाँ जाने त यार, अब हेर्नु है त कहाँनिर हो यो, आइरहेछ आउनु त एउटा टिप हेर्छु है म कहाँनिर गयो। ओहो कहाँनिर हो यो, हस्पिटलतिर जस्तो छ। ल यो एक्सेप्ट गरौँ त, के हुँदो रहेछ, घुमाएर जाउँला नि त हामी होइन, यहाँ माथिबाट एक्सेप्ट गर्नुभयो भने। ल ल साथीहरू, अब चाहिँ घर जाँदैछु है। यो डल्लुबाट बिलबुकहरू सबै लियो, नागरिकताहरू है। यो के के मिटरको त्यो लेख्नुपर्ने रहेछ, यहाँ माथि हाम्रो बालाजुमा जलाइदिएको रहेछ, त्यो दर्ता गर्नुपर्ने, भेनाजु गरेर दर्ता गर्नुभएछ है। त्यसको लागि पनि अब अलिअलि पैसा खर्च भयो, टोटल कति खर्च भयो भने के के गर्नुभएछ। अस्ति हाम्रो धुवा जाँचपाँच पनि गरिदिनुहोस् है, त्यसको नि पैसा दिनुभएछ। त्यसपछि कति भयो भने 5500 जति लिनुभयो उहाँले सबै टोटल गर्दाखेरि, होइन 5000 जति, 4000मा काम बन्छ भनेको थियो। त्यो अस्ति हाम्रो यो गाडी पास गर्दाखेरि धुवा जाँच पासको पैसा दियो है भनेर भनेको थियो, त्यो जुन मान्छेले चाहिँ, त्यो मान्छेले दिएकै रहेछ है, पैसा नदिएर अब हाम्रो चाहिँ फाइन पऱ्यो भनौँ न 1000 रुपियाँ। ठिकै छ, यस्तै हो, मान्छेहरू अलिकति फटा काम पनि गर्छ नेपालमा है। अर्काको 1000 रुपियाँ खाएर पुग्दैन नि होइन, 1000-1200 खाएर के काम। ल अब हामी चाहिँ घरतिर लाग्छौँ, भाइलाई भेट्छौँ, गाडी दिन्छौँ है। यस्तै हो, ठिकै। अब जस तेलको भाउ महँगो भए तापनि अब तेल त अझै पनि पाइरहेछ, त्यस्तो गाह्रो भएको छैन होइन। अब कुन दिनदेखि बन्द भयो भने चाहिँ समस्या हो, जस पैसा तिरेर पाइन्जेलसम्म चाहिँ समस्या छैन, ठिकै छ। अहिले भेनाजुसँग पनि कुरा गरेको, कि जोगी भयो कि आयो भनेर भन्नुभयो है। पहिला पनि 2003-4 को गाडी कसैले पनि नकिनेको अरे, अनि उहाँले चाहिँ 10-15वटा 20वटा जति जाम जाम उठाइदिएको अरे। ल यो निरज पागल भयो है, यसको दिमाग ठिक छैन क्या, के भयो यसलाई भनेर भन्थ्यो अरे सबैले। अनि त्यही गाडी हेर्नु त आज उहाँले 10-11 नम्बर प्लेट, 3 लाखमा किनेको नम्बर प्लेटहरू 10-11 10-11मा बेच्नुभयो। हो, यस्तो पनि हुनसक्छ। अब डराएर मान्छे छोडेर भाग्यो भने अब त्यो स्थिर चाहिँ हुनु पऱ्यो है, जे काममा पनि के भनेर अब टिकेर बस्नु सक्नु पऱ्यो। सेयर मार्केट पनि त्यही हो, जो टिकेर बस्यो उसले कमाउँछ। अब कमाउँछै भनेर पनि 100% छैन है, जे पनि हुनसक्छ। भोलिको दिन त कसले देखाएको छ र होइन, अब डुब्नु पनि सक्छ, माथि आउनु पनि सक्छ, ग्यारेन्टी लिन सकिन्न होइन। त्यही हो, अब हेरौँ, बिजनेस हो, जे पनि हुनसक्छ, सधैँ फाइदा हुन्छ भन्ने पनि छैन होइन, डुब्छ पनि, त्यस्तै हो। अब जेसुकै होस् भनेर हिँड्नु पऱ्यो।
डराएर पनि भएन होइन, चिन्ता त लिनुपर्छ। अब भएन भने छ नि उपायहरू गरौँला जे भए पनि है। ल साथीहरू, अब त्यही हो, कति कमायो भने 28 होला, 29, 30, 31, 32, 33, 3300 कमाइयो। अब भाइले गाडी लान्छ होला सायद, उसलाई गाडी दिन्छु, त्यसपछि अब घरतिर लाग्छु। मसँग समय छैन है, मसँग एकदम समय छैन। 4:30 अब 5 बजे घर, 5:30 बजे पुगे पनि भिडियो सिडियो एडिट गर्दा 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 9-10 लाइभ पनि बस्नु पऱ्यो होइन। जे होस् अब त्यसमा पनि बढाउनु पऱ्यो नि त फलोवर्स, भोलि पर्सि राम्रो हुन्छ भन्ने आशा छ, हेरौँ त्यसमा पनि केही होला। ल मसँग समय छैन साथीहरू, यस्तो 4-5 बजे घर जाँदाखेरि पनि समय नभएर हेर्नु न, भिडियो एडिट गर्नु पऱ्यो, टिकटकमा हाल्नु पऱ्यो, युट्युबमा हाल्नु पऱ्यो, फेसबुकमा, इन्स्टाग्राममा दिक्क लाग्छ लाग्नु त, तर अब दुःखै नगरिकन त सुख कहाँ पाउँछ होइन, आत्तिनु पनि भएन होइन, बिस्तारै बिस्तारै गर्ने हो। अब हुन्छ सबै ठिक राम्रो हुन्छ भनेर गर्नु पऱ्यो नि त होइन, एक न एक दिन त राम्रो होला। अहिले पो मलाई दुःख छ होइन, पछि राम्रो हुन्छ भन्ने आशा गरौँ है। ल साथीहरू, अब केही केही सामान पनि किनेर लानु लागिरहेको छु घरतिर, रोटी बेल्नेहरू किनेर लानु पऱ्यो है। अब रोटी पकाउने तावाहरू बिहान भोकै हिँडेर बर्बाद भयो क्या, रोटी खाने बानी गर्नु पऱ्यो बिहान बिहान, खाना रुच्दैन के गर्नु। अब बिहान उठ्ने बित्तिकै ड्याङ्की ड्याङ रोटी दुई तिनवटा हानिदिने प्लान छ, हेरौँ त्यो है। अब बेलुकै टक्क पिसेर सिसेर लाने राख्ने, बिहान टक्क उठ्ने बित्तिकै तताउने मात्रै क्या, पकाउने भनौँ न, बेलुकै पकाएर राखेर अनि बिहान चट्ट खाएर हिँड्ने प्लान आयो होइन, त्यो गर्ने प्लान छ, हुन्छ कि हुँदैन। अब बिहान रोटी खाएर हिँड्यो भने आज बिहान धेरै गाह्रो भयो क्या मलाई, यस्तो मुटै त्यो कामेर है, ग्यास्ट्रिक छ कि, खाएन भने चाहिँ ग्यास्ट्रिक हुन्छ है मलाई, फेरि समयमा खायो भने चाहिँ केही पनि हुँदैन, खाएन भने मलाई धेरै गाह्रो समस्या छ, त्यही भएर होइन समयमै खाऊँ। अब हेरौँ के हुन्छ। तावा सावा लानु पऱ्यो, अनि बिहान बिहान टक्क आलु पराठा अन्डा रोटी चट्ट खाएर निस्किनु पऱ्यो होइन भन्ने प्लान हो, हेरौँ के हुन्छ, अबदेखि त्यही गरौँ है। ल साथीहरू, अब भोलि भेटौँ। के भन्छ, अझ मैदाको पनि नखानु, यो के भन्छ आँटाको खानु, आँटाको रोटी बनाउने होइन, अन्डा टक्क हालेर है। अब त्यो प्लान छ, हेरौँ न के हुन्छ त्यो पनि। तावा सावा किनेर लगाउँ, बिहान बिहान उठेर अब भोकै खाली पेट नहिँड्ने क्या, जे भयो भने दबाएर हिँड्नु पऱ्यो। आज म एकदम गाह्रो भयो, लास्टै मुटै फुट्ला जस्तो भएको थियो, शरीरै कामेर होइन, एकदम गाह्रो भएको थियो, त्यही भएर नखाइकन चाहिँ हिँड्नु भएन। किनकि बिहान के भयो भन्दाखेरि टिप लागेन नि त 10 बजीसम्म, टिप नलागिकन त के खानु हौ, एक टिप त हानौँ न भन्ने भयो क्या मलाई, एक टिप नहाने त म भातै खान्न जस्तो भयो। अनि त्यसपछि 10:30 बजी त टिप लाग्यो होला, 10:30 बजी टिप लागेर अनि कति 6 बजी उठेको मान्छे, अनि बाबुले उठाइदिएको फेरि 6 बजी, 7 8 9 10 11 12 भनेर त अनि 6-7 घन्टा भोकै बस्दा त मान्छे मरिहाल्छ नि है, ग्यास्ट्रिक मान्छेहरू। त्यही भएर अब भोलिदेखि हेरौँ, आज आँटा साटा लान्छु, रोटी बेल्ने लान्छु है, खाएर निस्किनुहोस् है साथीहरू, खाएर निस्किनुहोस्, जे भए पनि खानुहोस्, गाह्रो समस्या छ के, खाने ठाउँ पनि पाउँदैन है, त्यही समस्या धेरै छ यहाँ काठमाडौँमा। ल हस्, बाई बाई, नमस्ते, भोलि भेटौँ है। अलिक छोटै बनाऊँ भन्ने प्लान थियो, धेरै लामो होला जस्तो लाग्यो भिडियो। ल बाई बाई।